जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको शीर्षक मैले जीवनमा पस्न भन्ने विषयमा लिएर आएको छु र म विश्वास गर्दछु तपाईँहरू सबै सकुशल हुनुहुन्छ। हामी पनि सबै सकुशलै छौँ। र आजको यो वचन जो जीवनमा पस्न भन्ने विषयमा एक धनी युवकले प्रभु येशूलाई सोध्नुभएको प्रश्न हो। मत्तीको पुस्तक 19 अध्यायको 16 पददेखि 26 पदसम्म हामीले यस खण्डलाई अध्ययन गरिएको खण्डमा एक धनी युवक आउन भइकन प्रभु येशूलाई प्रश्न गर्नुहुन्छ कि म कसरी जीवनमा प्रवेश गर्न सक्छु भनेर चाहिँ प्रश्न गर्नुहुन्छ र त्यो प्रश्नको उत्तर प्रभुले बेग्लै प्रकारले दिनुहुन्छ। यो खण्डलाई म पढिदिएँ। यो खण्ड हुनेछ मत्तीको पुस्तक 19 अध्यायको 16 पददेखि 26 पदसम्म। उहाँ कहाँ आएर एकजनाले भने, ए गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेर चाहिँ उहाँले यो प्रकारले प्रश्न गर्नुहुन्छ। यो प्रश्नै गल्ती छ। कामबाट अनन्त जीवनमा प्रवेश गर्न सकिन्न। कोही एकजना मेरी भन्ने केटीलाई कसैले मेरी तिम्रो नाम के हो भनेर चाहिँ प्रश्न गरिदिएको खण्डमा यो प्रश्नै गल्ती हुन्छ, किनकि त्यहीँ उसलाई नाम थाहा छँदैछ भन्ने जस्तै प्रकारको कुराहरू हो। र यहाँ यो व्यक्तिले मैले के असल काम गरेर म अनन्त जीवनमा प्रवेश गर्न सक्छु, यानि जीवनमा म प्रवेश गर्न सक्छु भनिकन यो युवकले यसरी सोध्दै गर्नुहुँदाखेरि प्रभुले उसलाई तिम्रो प्रश्नै गलत भयो। कामबाट मानिसले अनन्त जीवन प्राप्त गर्दैन, विश्वासबाट मात्रै मानिसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ त्यो प्रकारले उत्तर दिनुको सट्टा उहाँले आफ्नै तरिकाले, उहाँ सर्वज्ञानी परमेश्वरले आफ्नै तरिकाले उहाँले उत्तर दिनुभएको छ। पहिलो कुरा त यो व्यक्तिले उहाँ अगाडि उभिने जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ गुरु मात्रै होइनन्, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर भनेर चाहिँ चिन्नेको हुनुपर्दछ। प्रश्न गर्दाखेरि त्यो प्रकारको प्रश्न हुनुपर्दथ्यो। दोस्रो कुरा, उहाँले के काम गरेर चाहिँ म अनन्त जीवनमा यानि जीवनमा प्रवेश गर्न सक्छु भनेर चाहिँ उहाँले यहाँ सोध्दै हुनुहुन्छ। र प्रभु येशूले मत्तीको पुस्तक 19 अध्यायको 17 पदमा प्रत्युत्तरमा उहाँले यसो भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्छौ भने आज्ञा पालन गर। यो व्यक्तिले असल भन्ने कुराहरू प्रयोग गर्नुभयो। अर्को सुसमाचारको पुस्तकमा असल गुरु भनेर पनि यो व्यक्तिले भनिएको कुरा त्यहाँ लेखिएको छ। र असल गुरु भन्नाले चाहिँ असल परमेश्वर बाहेक कोही पनि असल हुनुहुन्न भनेर बाइबलले बताउँदछ। र प्रभुले यहाँ भन्न खोज्नु भएको कुरा चाहिँ तिमी मलाई असल भन्छौ भने तिमीले म सृष्टिकर्ता हुँ भनेर पहिलो कुरा तिमीले चिनेको हुनुपर्छ। तर अब तिमीले काम सम्बन्धी, कामबाट मुक्ति सम्बन्धीको कुरा जोडेको कारणले गर्दाखेरि अब तिमीले यी यी कुराहरू गर्नुपर्छ भनेर चाहिँ उहाँले यहाँ तलतिर भन्नुहुन्छ। उहाँले आज्ञा पालन गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको कुराको प्रत्युत्तरमा 18 पदमा प्रभु येशूले भन्नुहुन्छ, तिनले उहाँलाई भने कुन चाहिँ भनेर चाहिँ यो युवकले प्रभुलाई सोध्यो। र प्रभुले प्रत्युत्तरमा भन्नुभयो, येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्नो आमा बुवालाई आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु भनेर चाहिँ प्रभुले यसरी उत्तर दिनुभएपछि 20 पदमा त्यो जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ भनेर उहाँ एक प्रकारले अभिमान गर्नुहुन्छ। काम त मैले पुरा गरेकै रहेछु, अनन्त जीवनमा म यसरी नै प्रवेश गर्न सक्ने रहेछु भनेर चाहिँ उहाँले यसरी उत्तर दिँदा 21 पदमा येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भए र गइहाले, किनभने तिनको धेरै धन सम्पत्ति थियो। अब यो जवान मानिस, जवान व्यक्ति जो कामबाट स्वर्ग प्रवेश गर्न कोसिस गरिरहेका थिए र उनले 10 आज्ञा त मैले मानेकै छु भनेर प्रभुको अगाडि उहाँले अभिमान पनि गर्नुभएको छ। तर प्रभुले 10 आज्ञाबाट लोभ नगर भन्ने आज्ञा सम्बन्धी चाहिँ लो तिमीसँग भएका सबै कुराहरू बेच, गरिबलाई देऊ र मेरो पछि लाग भनेर चाहिँ भन्नुहुँदाखेरि यो मानिस त दुखित भयो। र त्यो पछि यो मानिस दुखित हुनुको कारण चाहिँ यहाँ भनिएको छ, यो मानिसको धेरै धन सम्पत्तिहरू थियो भन्छ यहाँ बताइएको छ। 23 पद, अनि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो हुनेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु त बरु ऊँटलाई सियोको नाथ्रीभित्र छिर्नु सजिलो होला भनेर चाहिँ यहाँ उहाँले यो भन्नुभयो। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, तब कसले उद्धार पाउन सक्छ? यहाँ 26 पदमा येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि यो सम्भव छ। मानिसहरूले त मुक्तिलाई असम्भव बनाएका छन्, मैले के गरेर मुक्ति पाउन सक्छु, के काम गर्ने भन्ने बनाएका छन्, तर परमेश्वरको तर्फबाट त विश्वासमा मुक्ति छ भनेर विश्वासलाई चाहिँ मुक्तिको माध्यम परमेश्वरले बनाउनु भएको छ भनेर चाहिँ प्रभु येशूले 26 पदमा यो उत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जीवनमा प्रवेश गर्नको लागि चाहिँ मसीह येशूमा विश्वास राखेको हुनपर्छ भनिकन यहाँको यो वार्तालापको, यहाँ प्रभु र यहाँ धनी युवकको कुराकानीबाट निचोड कुराहरू त्यही नै यहाँ भनिएको छ भने, जब तपाईँ र मैले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर जसरी विश्वास राख्दछौँ र हामी अनन्त जीवनमा प्रवेश गर्दछौँ, जीवनमा प्रवेश गर्दछौँ, त्यो पछि हाम्रो पहिलो पाइलामा चाहिँ हाम्रो बोल्ने जिब्रो जो हामी बोल्दछौँ, यहाँ धनी युवक प्रभुसँग बोल्नुभयो, उहाँले जान्दछु भनेर जान्नुभएको थिएन, जान्दछु भन्नुहुन्थ्यो तर उहाँलाई ज्ञान थिएन। उहाँले गलत प्रश्न गर्नुभयो, उहाँलाई गलत प्रश्नको उहाँले पनि प्रभुले मिलाएर जवाफ दिनुभयो त्यो व्यक्तिलाई। तर पनि यो व्यक्तिले 10 आज्ञा म मान्ने, ममा के कमी छ र भनेर चाहिँ यस प्रकारले फुर्ती गरिसक्नु भएको थियो। लोभको तराजुबाट प्रभुले उहाँको हृदयलाई उचालेर जाँच्नु हुँदाखेरि यो व्यक्ति त्यहाँ फेल खायो र ऊ प्रभुदेखि निराश भएर दुखित भएर प्रभुलाई छोडेर गयो भनेर चाहिँ यस खण्डले बताउँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो कुरा हामीले जीवनमा प्रवेश गर्नको लागि हामीले ख्रिस्ट येशूमा विश्वास गरेको हुनुपर्दछ। काम चाहिँ विश्वास पछि मात्र पछ्याएको हुनुपर्दछ। विश्वास चाहिँ सबभन्दा पहिला मुक्ति र उद्धार, उहाँको रगतबाट पाप क्षमा, यो चाहिँ पहिलो कुरा हो मुक्तिको लागि, जीवनमा प्रवेश गर्नको लागि। भनिकन यहाँ प्रभु येशूले 26 पदमा मानिसहरूको लागि त यो त असम्भवको कुरा थियो, तर परमेश्वरको लागि त सबै कुराहरू सम्भव छ। उहाँले त क्रुसमा जीवनमा प्रवेश गर्नको लागि सम्भव बनाइसक्नु भएको छ भनिकन इन्डिरेक्टली यहाँ प्रभुले उत्तर दिनुभयो चेलाहरूलाई। र जब तपाईँ र म विश्वास, ख्रिस्ट येशूमा विश्वास गरेर जीवनमा प्रवेश गर्दछौँ, त्यो पछि हामीले बोल्ने कुराहरू सप्रेको हुनपर्दछ, जिब्रो सप्रेको हुनपर्दछ। मैले मुक्ति र उद्धार पाएको व्यक्ति, म जीवन पछिको जीवनको लागि तयारी हुँदै यो धरतीमा जिएको व्यक्ति भन्ने कुरा साबित हुनको लागि चाहिँ तपाईँ र मैले बोल्ने जो वचन छ, बोल्ने जो शब्द छ, हाम्रो वार्तालाप छ, त्यसमा ती कुराहरू आएको हुनुपर्दछ। ती कुराहरूले चाहिँ हाम्रो विश्वासलाई झल्काउँछ भनिकन बाइबलले त्यो कुराहरू बताउँदछ। र पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 10 पदमा जीवनमा प्रवेश गर्नको लागि जिब्रो हामीले ठिक राख्नुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। म यो खण्डलाई पढेर सुनाउँदछु र यो खण्डमा यस प्रकारले लेखिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्दछ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् भनिकन यस खण्डमा बताइएको छ। यो धनी युवक व्यक्ति जीवनमा प्रवेश गर्न चाहनुहुन्छ, तर उहाँ जान्दिन भन्ने कुरा उहाँलाई थाहा छैन, उहाँ जान्दिन भन्ने कुरा जान्नुहुन्न र सृष्टिकर्ता परमेश्वरको अघि उभिनु भएको छ। उहाँले सृष्टिकर्ता परमेश्वरलाई अब जीवनमा प्रवेश गर्नको लागि मैले के गर्नुपर्छ, के काम गर्नुपर्छ भनेर चाहिँ उहाँले सोध्दै हुनुहुन्छ। र मानिसहरू कामबाट स्वर्ग राज्यमा प्रवेश गर्न नसक्ने भएको कारणले गर्दा, मुक्ति र उद्धार पाउन नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर झर्नु भएको छ र उहाँले पहिला चाहिँ विश्वास, त्यो पछि काम भनेर चाहिँ यो प्रकारले मिलाइसक्नु भएको छ। र यो व्यक्तिले जो कुराहरू खोजी गर्नुभएको छ, त्यो कुराहरू प्राप्त गर्नुको लागि जे बोल्नु भएको छ त्यो प्रश्न गलत छ। र हामीले जसरी प्रभु येशूलाई विश्वास गरिसके पछाडि म जीवनमा प्रवेश गरिसकेको व्यक्ति हुँ, मेरो नाम जीवनको पुस्तकमा लेखिसकिएको छ भनिकन त्यो विश्वासमा अब जिन्दगी हामीले लिएर जानुपर्छ र त्यही प्रकारले हाम्रो जिब्रोले बोल्नपर्छ। र त्यसको अर्थ जीवन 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 बोल्दै हामीले धरतीमा आफ्नो जिन्दगी लिएर जानुपर्छ भन्ने कुरालाई उद्धृत गर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।